कम सुनैनाले यो सबै केक खान लागिरहेछ। कस्तो लागिरहेछ त सुनैना? पहिला त सोचेको थियो सिँगै केकको कम्पिटिसन गर्ने भनेर, त्यसपछि फेरि होइन आधा खाएर स्कुलमा छिटो छिटो दौडिहाल भनेर चाहिँ।
फ्रिजमा राखेको छ आधी जति त। सो हेलो साथीहरूमा चाहिँ स्कुलबाट गएर पनि आएर पनि ड्रेस चेन्ज गरिसकेँ। यो किन अब चाहिँ दुध लिन, दुईवटा डोनट लिन अनि बिस्कुट लिन जानु लाग्यो। हेर्नु है त फुल भिडियो। लु 100 रुपियाँ छ, हाफ लिटर दुध, दुईवटा डोनट 15को, अनि त्यसपछि चाहिँ म्यारिगोल्ड बिस्कुट 10को। जाऊँ है त मसँगै। पुगेपछि हजुरहरूलाई देखाउँछु है। के भन्छ अरे यो दुध र दुईवटा म्यारिगोल्ड बिस्कुट ल्याएँ, किनकि उ त्यो थिएन नि त, डोनट पनि छैन अरे दुईवटा, दुईवटा पनि दुईवटा छैन अरे, अनि दुध म्यारिगोल्ड पनि छैन अरे। उतै पल्लो वल्लो पसलतिर किनेर आएको। मम्मी डोनट पनि छैन अरे, अनि दुध चाहिँ छ अरे, म्यारिगोल्ड पनि छैन अरे, उता किनेर ल्या। हस् ल साथीहरू, मैले चाहिँ किनेर ल्याइसकेँ। म अब मम्मीले बनाउनुहुन्छ।
हेलो गाइज, मेरो छोरीले चाहिँ यहाँ दुध लिएर आएको छ, म तपाईँहरूलाई देखाउँछु। बाट आएर पनि दुध ल्याइसकेको छ। अनि मैले चाहिँ यसमा ल्वाङ सुकमेलको पिसेर हालिदिएको। मलाई चाहिँ यसरी हाल्दाखेरि एकदम टेस्टी लाग्छ क्या। यो दुध लिएर आइसकेको छ, म यसमा दुध मिसाउँदैछु। के गर्नु, एउटा हातले समाइरहेको छु, एउटा हातले यसरी दुध हालिरहेको छु। म यसलाई उम्लिनको लागि छोडिदिन्छु। डोनट लिएर आऊ है भनेको म्यारिगोल्ड बिस्कुट लिएर आएछ, त्यही पनि केही छैन है। डोनट सायद सिद्धिएको भने सरी बिर्सेछु मैले। म त म्यारिगोल्ड बिस्कुट लिएर आएछ भन्ने जस्तो मनमा भइरहेको, के अरे ल्याएन छैन जस्तो भइरहेको। अब यसरी चलाइदिन्छु। अब यसरी हालिसकेपछि यसरी चलाइदिने। कस्तो मिठो स्मेल आइरहेछ। बाँकी पाकेपछि देखाउँछु। मेरो चाहिँ यहाँ चिया पाकेर रेडी भइसक्यो। अब चिया हालेर खानेतर्फ लाग्दैछौँ। हामी फेरि तरकारी किन्न जान लागेको, गएर यसो खोजी खोजी तरकारी ल्याउनु पऱ्यो दुईजना। हामी सेम सेम अनुहार छ हाम्रो, एउटा गोलो एउटा कस्तो।
होइन
लुङ्गी लाउने रे सुनैनाले भनेको। हामी चाहिँ हेर्दा हेर्दै ओह्रालो चोकतिर आइसक्यौँ। औ कस्तो राम्रो फुल, गुलाबको फुल।
रोज रोज हो त्यो, रोज हो त्यो।
ओ रोज भन्छ। ओ पानी पर्ला जस्तै छ, पानी पऱ्यो भने त बिजोग हुन्छ।
मैले देखाउँछु त। यो छ
चोकमै आइपुगिसकेको थियो, माथि अझै माथि आएको थियो। ऐसले खाने भने अब पानी पऱ्यो। अब लाफिङ खाने भन्दै हुनुहुन्छ हाम्रो। ऊ कति राम्रो गिफ्ट दिएर रहेछ। ऊ यो के टप देखाइदेऊ न। यो टप साथीले गिफ्ट दियो अरे। हामी चाहिँ फस्यौँ यहाँनिर पानी पर्न थालेर। यहाँनिर लाफिङ खान आएको, एउटा पानीपुरी लाफिङ सुनाइन
ला
मनपर्छ। तिमी कुनवाला खाने रे?
झोल
म सुक्खा, तै पनि झोलवाला खानु हुँदैन अमिलोले, मलाई त दुख्छ किडनीमा। कस्तो छ?
बल्ल सफा सुफा गरेर अब बनाइदिन्छ, अब बनाइदिन्छ। नानी एकछिन बस ल, चटपट बनाइन्छ नि। हस्, के खाने भने अरे? ए ए, ओके ओके ओके, ल्याइदिन्छु।
लाफिङ खानु खायो, सिमसिम पानी परिरहेको रहेछ, अहिले पेट दुख्यो अरे। सबले छाता ओढेर हिँडिरहेछ, हामी मात्रै होला।
देखाउनु त पुरा यता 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 पुरा यता नजिकबाट ओठ पोल्यो मेरो।
ल अँ रातो रातो ओठ, कस्तो असार साउन लाग्यो जस्तै पानी परेर आएछ बेसमारी।
उता कति राम्रो देखाउँछ हौ। उता
अब सरी, देखिरहेछ कि देखिरहेछ क्या पुरा, यस्तो गरेर देखाउनु कस्तो कुरा गर्छ।
कता हो? उता उता हो उता।
तरकारी लिन मान्छे उयो फुललाई कस्तो राम्रो छ राम्रो छ भनेर हो क्या। दुईजना होइन यस्तो भागी भागी गइरहेछ नि,
भागी भागी गइरहेको छ। सुन्नु न,
एकछिन आधा आइरहेको रहेछ।
अनि त्यसपछि के गर्ल्सहरूको क्या म्यामहरूसँग कुरा गर्दै बस्छ बेन्चमा।
हो हो, आयो तरकारी किन्न गएको मान्छे तरकारी नलिकन भागेर आइरहेछ पानी परेर।
हो हो।
जिन्दाबाद, घर आइपुग्यो केही पनि नलिकन है।
यस
यस,
यस, मेरो पेटै फुल भयो।
मेरो पनि पेट फुल भयो, भातै खानु मन छैन, पेट टमक्क भयो।
मुझे भी।
बल्ल घर आइपुग्यो। हेलो सुनाइना, जहिले हामीले बाई भन्न बिर्सिन्छ होइन, अब घर आइपुगेँ। आजको लागि यति नै। पुरा यस्तो खेतबारी छ, हरियाली। घर आइपुगिसक्यो। अहिले लागि बाई by, फेरि भेटौँला।
Bye bye. फेरि भेटौँ ल।